हे कहाँ छौ सानो, के गर्दै बसेछौ कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र।
भेट्न आउनुहुन्थ्यो दाइ, कलेजमा भेट्न आउनुहुन्थ्यो।
कलेजमै?
कलेजमा पुरै मास्क लाएर आउनुहुन्थ्यो।
कलेजमा समेत भेट्न जानुहुन्थ्यो भनेपछि
म त कहीँ छोडिनँ।
मलाई ल खुमनले त बिहे गर्नुभयो अरे, तिमी कहाँ छौ यस्तो यस्तो। त्यति बेला अलिक बाहिर अडियन्सलाई तर फोन आएको आइ हुने कि फोन आएपछि त्यही गज चाहिँ त्यही हो भन्ने।
जस एक हप्ता जति नै तपाईँलाई तनाव भयो।
कति माया लाग्छ कालीको, लास्टमा अरू केही नजानेको रे होइन, पुरै कालीको कति माया लाग्छ। ल भ्यालेन्टाइनको तिमीलाई special gift, I love you हक गर्न गएँ क्या म।
दाइ अब सधैँ लुकाएर राख्ने कि के हो? हजुरलाई नि त भन्नु पऱ्यो नि त।
होइन, त्यो बाहिरका कुरा त पोल नखोलिदेऊ क्या तिमीले।
सिन्की साँधेर त्यसपछि के अरे।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा उपस्थित छु म कमल सरगम। दर्शकवृन्द, आज म एकदमै लोकप्रिय गायक खुमन अधिकारी बस्ने घरमा छु र उहाँ विगत 2072 सालदेखि यहीँ हुनुहुन्छ र आज म पहिलोचोटि भाउजू र सँगै दाई अनि सँगै बाबु तिनैजनासँग कुराकानी गर्दैछु। मेरो लागि पहिलोचोटि हो, मिडियामा पहिलोचोटि त पक्कै होइन, तर आज म उहाँहरूसँग कुराकानी गर्दैछु। दाइलाई स्वागत छ,
धन्यवाद छ,
हजुरलाई पनि स्वागत छ अनि बाबुलाई पनि स्वागत छ।
हजुर धन्यवाद बाबु, धन्यवाद भनिसक्यो।
धन्यवाद भन न,
धन्यवाद।
हजुरको नाम के हो?
आहान अधिकारी।
के अधिकारी भन्नुभयो?
राम्रोसँग भने
स्पष्ट भन।
अझ फेरि भन्छु, हजुरको नाम के भनिसक्यो?
फेरि भनिसक्नु।
अजी आहान अधिकारी।
अहन अधिकारी।
आहान अधिकारी
आहान अधिकारी। कति वर्ष हुनुभयो थाहा छ?
कति कति इयर्स ओल्ड?
5
5।
5 वर्ष हुनुभयो। अनि यो सुन्दर परिवार भनौँ न होइन, एकल परिवार भन्दा फरक पर्दैन नि त। अहिले
एकल परिवार नै अहिले काठमाडौँमा चाहिँ।
काठमाडौँमा एकल परिवार हुनुहुन्छ, तपाईँको लागि पनि त एकल परिवार हो नि त होइन?
अब मेरो लागि पनि एकलै हो।
एकल परिवार। कस्तो छ भाउजू दाईको? अब पछिल्लो समय एकदम व्यस्तता बढिरहँदाखेरि फुर्सदै हुन्न, समय कतिको दिनुहुन्छ तपाईँलाई?
उहाँले भ्याउँदा त अब टाइम दिने नै हो, घर बस्दाखेरि त्यति बाहिर भुल्ने त्यस्तो होइन, तर कार्यक्रममा जाँदा त अब बिजी हुनै पर्यो।
बिजी हुनै पर्यो है।
हजुर
कहिलेकाहीँ एकदम सँगै बस्दै हुन्थ्यो, सँगै बस्दै त राम्रो हो, यो कार्यक्रम छोड्दै हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई? कलाकार चाहिँ छोड्दै हुन्थ्यो नि।
त्यो कलाकार त छोडिदियो हुन्थ्यो त मैले लाइफमा भन्दिनँ कि उहाँले पनि सक्नुहुन्न, उहाँको अब रगतमै गीत सङ्गीत बसिसकेको छ कि उहाँले नै छोड्न सक्नुहुन्न।
ए हो, बाबुलाई बाबाको बढी माया लाग्ने कि मामुको?
कसको माया,
बाबाको र मामुको।
बाबाको र
दुवैजनाको हुन्न नि त, एकजनाको भन्नु पर्यो नि त। कसको बढी लाग्छ?
कसको बढी
बाबाको र।
ए हो, ल कति ज्ञानी।
ए
अनि हजुर कतिमा पढ्नुहुन्छ? कति क्लासमा हो हजुर पढ्ने?
कति क्लासमा?
LKG.
LKG. कुन स्कुल हो?
Mega.
Mega
mega पुरै नाम भनिसु न।
ए हो, हजुरको पुरा नाम, स्कुलको नाम भन्नुहोस् त।
Nepal mega school.
ए नेपाल मेगा school.
Nepal mega School.
ए भनेपछि स्कुल पनि जान थालिसक्यो बाबु।
एलकेजी गइसक्यो, एकदम ट्यालेन्ट छ पढ्नको लागि, राम्रो छ।
तपाईँ पनि ट्यालेन्ट, पहिलेदेखि ट्यालेन्ट भन्ने कुराहरू आउँथ्यो नि त है, सायद त्यही भएर होला।
म पढ्नमा पनि ठिकै हो, तर गीतै गाउन हो म ट्यालेन्ट चाहिँ होइन होइन।
त्यही एउटै त भयो नि, आखिर पेसागत रूपमा त ट्यालेन्ट हुनु पर्यो।
अनि गीतै म ट्यालेन्ट चाहिँ गीतै गाउन हो पढ्न भन्दा पनि, तर पढाइ पनि रेगुलरै गरेँ, फेल भइनँ।
हजुर,
म 4 क्लासमा कि कहिले फेल भएँ क्यारे सानोमा। त्यसपछि राम्रै मार्क लिएर जे होस् विषय नलाइकन, अनि एकदमै राम्रोसँग स्कुलमा पनि यो गीत गाउन पनि ट्यालेन्ट छ, पढ्न पनि राम्रै छ भन्नुहुन्थ्यो सरहरूले। अब तर मभन्दा अब यो अहिलेका बच्चाहरू चाहिँ एकदम ट्यालेन्ट आउँछन् जस्तो लाग्छ।
ट्यालेन्ट है।
अब उसको पढाइको जुन नेचर हेर्दाखेरि होइन, उसको आफ्नो अब स्कुल गएर घरमा आउँछ, घरमा आइसकेपछि होमवर्क गर्न बस्दाखेरि उसले उनीहरूले लेखेको त अब हामीले 4-5 कक्षामा गएर पनि लेख्न सक्थेनौँ होला, त्यस्तो किताबहरू छ अहिलेको होइन। त्यसले गर्दाखेरि पनि यिनीहरू एकदम अलरेडी ट्यालेन्ट नै हुन्छन्।
ट्यालेन्ट जन्म नै यो अलिकति पढेरै जन्मिनु पर्ने अवस्था आइसक्यो क्या।
अहिले त जन्मिँदै ट्यालेन्ट भएर जन्मिन्छन् कि जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने अहिलेको बच्चाहरू प्राय हेर्दा पनि सबै बच्चाहरूलाई राम्रो पनि लाग्ने, देखाइमा पनि लुक्स पनि राम्रा, अनि पढाइमा पनि एकदम ट्यालेन्ट।
प्रायः
हुन त अहिलेको पछिल्लो समयमा पढाइलाई नै फोकस गरेको छ धेरै कुराले, पढाइ नभए केही पनि राम्रो छैन होइन। पहिला पहिला धेरै दाजुभाइ दिदीबहिनीहरू पढ्नलाई अलिक गाह्रो मान्ने, पढ्न गाह्रै थियो नि त, अब आर्थिक स्थिति पनि नाजुक, त्यस्तै गरी अब धेरैजना दाजुभाइहरू पढ्न नसकेर विदेश पलायन भएको होइन, इन्डिया पसेको, अब राम्रो राम्रो कन्ट्रीमा जानु त त्यस्तै हो होइन, दिल्ली मुम्बई गएको धेरै रेकर्डहरू छन् नि, त्यस्तो पनि थियो।
एकदमै
तर अहिले अब त्यो अवस्था छैन, त्यसले गर्दा अब आजभोलिका बच्चाहरू चाहिँ ट्यालेन्ट नै हुन्छन्।
ट्यालेन्ट छ। भाउजूलाई कतिको दुःख दिन्छन् बाबुले?
अब मम्मीसँग त अलि चकचक गर्ने भइहाल्यो बाबु होइन, चकचकिया बाबु त एकदमै के यता हेऱ्यो भन्दा उता ऊ कहाँ पुगिसकेको हुन्छ, एकदमै चकचक चाहिँ छ ऊ चाहिँ
चकचकी चाहिँ म्याक्सिमम् चकचकी हो।
है?
चकचकी छ।
कहिलेकाहीँ एकदमै चकचक गरेर कुट्नु परेको अवस्था छ छैन?
त्यस्तरी कुटेको चाहिँ छैन अलिअलि त बच्चालाई अलिअलि
कुट्दाखेरि दाइले गाली गर्नुभएको छैन भाउजूलाई?
त्यति धेरै कुट्दिनँ।
पिट्न कुट्न चाहिँ म दिन्न होइन, गाली चाहिँ म पनि गर्छु कहिलेकाहीँ, अनि तर बच्चालाई कुट्न चाहिँ नकुट्दै हुन्थ्यो जस्तो लाग्छ, किनभने किन
बाबुलाई बिचमै राखौँ होला, अलिकति भाउजूलाई फेस छोपे जस्तो लाग्यो बाबुले गर्दा है। ठिक छ, एउटा त्रिनेत्र भनौँ न होइन, यताउता बिचमा। ठिक छ। अनि अब भाउजूसँगै म धेरै कुरा गर्छु आज। अब दाइसँग त मैले धेरै पटक कुराकानी गरेको छु होइन, हाम्रो लागि अब त्यति नौलो हुन सक्दैन यो अन्तर्वार्ता। भाउजूसँग पहिलोचोटि भएको हुनाले मैले धेरै कुराहरू दाइको बारेमा बुझ्न चाहेर नै आएको हो।
जो कम बोल्छ उसैलाई सोधेर के काम।
त्यही भएर त सोध्दैछु त। भाउजू कम बोल्नुहुन्छ तर अलिक विशेष बोल्नुहुन्छ नि त होइन। भाउजू, अब दाइले यति धेरै दुःख गरिरहनु भएको छ, यति धेरै सङ्घर्ष गरिरहनु भएको छ, दाइको सपना एउटै छ कि घर बनाउने, गाडी चढ्ने। अब यो सपना चाहिँ तपाईँले चाहिँ देख्नु भएको छैन?
अब घर गाडी त सपना मैले पनि देखेकै हो, एउटा बस्ने बास त चाहिन्छ हामीलाई पनि होइन। अब ठुलै भन्ने होइन कि हामीलाई निर्वाह हुने एउटा हुन्छ नि, एउटा घर गाडी चाहिँ चाहिन्छ, आवश्यकता नै हो कि उहाँको लागि त। अब कहाँ कति बेला कति बेला कहाँ दौडिनुपर्छ, कता कुन स्टुडियो दौडिनुपर्छ, रातमा आउनुपर्छ, एउटा गाडी र घर चाहिँ हामीलाई आवश्यकता नै हो।
आवश्यकता छ है। दाइले अहिलेसम्म बाइक चढेको त्यति देखाएको छैन, सायदै गाडीकै लागि कुरिरहनु भयो।
आस गाडीकै हो मलाई, गाडी चढ्न पाए मेरो एउटा सोख पनि हो। आवश्यकता त अब धेरैलाई आवश्यकता होला होइन, तर इन्ट्रेस्टको कुरा पनि हुन्छ नि। इन्ट्रेस्ट पनि मेरो, मैले बाइक स्कुटर भन्दा पनि म गाडी चढ्न पाए हुन्थ्यो छिटै भन्ने। गाडी त म अहिले भर्खरै पनि चढ्न सक्थेँ होला किनेर होइन, अनि एउटा घर छैन होइन, अनि त्यसले गर्दाखेरि अब
त्यो सपना मात्र देखेर काम छैन भन्नु।
भाडा तिरेर बस्नु परेको छ कि भोलि बिहान फेरि अर्को घरमा सर्नु पर्ला के होला, कहिले पर्मानेन्ट आफ्नो घर जहिले हुन्छ तैँले गाडी किन्छु भनेर बस्दाखेरि पनि त्यो मामिलाले पनि मलाई गाडीको मामिलामा पछि पारेको छ होइन। अब आगामी दिनमा हेरौँ छिटै म गाडीलाई चाहिँ सोच गराइरहेको छु।
दाइको कमाइ त भाउजूलाई थाहा छँदैछ, दैनिक 40-50 हजारको दैनिक कमाइ छ भनौँ न। स्टेज गइसकेपछि 50 हजारभन्दा तलको दाइको कमाइ हुन्न होइन। यति धेरै कमाउने श्रीमान हुनुहुन्छ, यति सुन्दर परिवार छ, अनि यति राम्रो छोरा छन् होइन। अब एउटा छोरी भइदिए हुन्थ्यो भन्ने भएको छैन
त्यो अहिले हामीले चाहना नै गरेको छैनौँ कि छोरी अर्को नेक्स्ट बेबीको लागि हामीले त प्लानै गराएको छैनौँ अहिले चाहिँ।
के कारण? अब मैले त्यही भने, अब बेरोजगार भए यो प्लानिङ हुन्न थियो, रोजगारी त हुनुहुन्छ, के हो त?
रोजगारी अब यस्तो मेरो पनि स्टडी चल्दै थियो, भर्खर मास्टर डिग्री सकाएँ। अब बाबुलाई हुर्काउँदा नै गाह्रो भयो, फेरि स्टडी रोक्नुपर्ने जस्तो भयो, त्यसले गर्दा होला।
ए त्यसो हो। दाइको चाहिँ छैन चाहना, अब छोरा त भयो, छोरासँगै खेल्ने एउटा छोरी भइदिए हुन्थ्यो।
खै झुक्किएछु भने
किन पर्ने हो?
अब हेरौँ, अहिलेसम्म त्यस्तो सोच चाहिँ बनाइसकेको छैन होइन। छोराले मात्रै पनि यति एउटा बच्चालाई राम्रो गराउन सके पनि हुन्थ्यो भन्ने चाहिँ लागिरहन्छ। तर के हुन्छ भने एउटा छोरा भइसकेपछि फेरि छोरीको चाहना, छोरी भए छोराको चाहना होइन, त्यस्तो हुन्छ नि मान्छेमा।
फेरि छोरा
त्यसले गर्दाखेरि दुईजना बच्चा चाहिँ हुनुपर्ने होला जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब हेरौँ, अब अहिले तत्कालै चाहिँ हामीले एकदम प्रि प्लान साथ अगाडि बढेका छैनौँ होइन। अब हुन्छ नि अवस्था त्यो, कहिलेकाहीँ बच्चा पाउने भनेको बिना प्लान पनि भइहाल्छ कि, त्यस्तो भएछ भने भइहाल्यो, तर अहिलेसम्म प्लान छैन।
एकदमै प्लान छैन।
त्यही भनिहालेँ नि मैले, त्यही भएर झुक्किएछु भने।
ल अनि बाबु के बन्ने?
हजुर के भन्ने रे?
हजुर के बन्ने?
पाइलट।
पाइलट बन्ने। ल बाबालाई धेरैचोटि विदेश जानुपर्छ, बाबालाई लिएर जाने हो पाइलट बनेर विदेशतिर? हो
मुखले भने
हो।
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 अनि बाबा कतिको माया गर्नुहुन्छ बाबाले हजुरलाई?
धेरै।
धेरै गर्नुहुन्न अरे बाबाले पिट्नुहुन्छ अरे नि हजुरलाई हो? अहिलेसम्म पिट्नु भएको छैन बाबाले? साँच्चै हो? भाउजू अब मैले प्रसङ्ग भित्रै जोडिहालौँ होइन, दाइका अधिकांश दोहोरी गीतहरू अहिले बजारमा जति पनि गाउनुहुन्छ कम आए पनि सङ्ख्यात्मक रूपमा होइन गुणात्मक रूपमा एकदमै हिट छ। र यही प्रसङ्गभित्र पछिल्लो समय भर्खरै मात्र अवार्ड प्राप्त पनि गर्नुभयो, राष्ट्रिय लोकदोहोरी अवार्ड होइन। दाइले जहिले पनि भन्नुहुन्थ्यो, दाइले बोल्ने कुरा, म यो जे चिज पाउँछु घर परिवारका लागि त्यही खुसीका लागि नै पाएको छु जस्तो लाग्छ भन्ने महसुस गर्छु भन्नुहुन्छ। तपाईँलाई अवार्ड प्राप्त गरिसकेपछि दाइले फोन गर्नुभयो कि घरमै आएर भन्नुभयो?
होइन, हामी सँगै गएका थियौँ, कार्यक्रम हेर्न चाहिँ गएका थियौँ।
ए सँगै जानु
दाइले अवार्ड पाउने भन्ने थाहा थिएन कि मलाई पनि एकदमै गीत सङ्गीत मनपर्छ हामीले सबैजनालाई। अनि कार्यक्रम हेर्न भनेर गएका थियौँ। अनि हामी साँझमा निस्क्यौँ। हो, कार्यक्रमहरूमा जाने, त्यो भृकुटी मण्डपहरूमा दोहोरी प्रोग्रामहरू हुँदा पनि हामी डेली नै
काठमाडौँमा हुने सबै कार्यक्रममा ऊ जान्छ कहिलेकाहीँ प्रोग्राम।
सँगै जानुहुन्छ?
गइरहेको हुन्छौँ कि।
ए
यतिकै सँगै दाइ त आफ्नो कामलाई छिटै जानुपर्छ, हामी आफ्नो बाबुलाई स्कुलबाट ल्यायो अनि त्यसपछि जाने। हिजो पनि म उहीँ थिएँ, अनि दाइले पाउने भन्ने त्यस्तो थिएन, एक्कासी दाइको नाम सुन्दा त एकदमै खुसी भइहाल्यो।
खुसी हुनुभयो दाइको लागि पनि जीवन
उनीहरूलाई अवार्ड भन्दा पनि रमाइलो हो क्या, त्यहाँ चाहिँ रमाइलो हेर्न पाइन्छ, नाच्छन् गाउँछन् होइन, त्यहाँ रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ भन्ने अनि जाने क्या उनीहरू
ए रमाइलो
सबैजना आउनुहुन्छ, अब उता हास्य व्यङ्ग्य कलाकारहरू पनि आउनुहुन्छ, रमाइलो हुन्छ भन्ने हुन्छ नि त, त्यसै
सबैजना।
त्यही भएर जानुभयो।
हो।
दाइ तपाईँ चाहिँ कतिको खुसी हुनुभयो? मैले हुन त यो अवार्ड दाइका लागि त्यति नौलो होइन, धेरै अवार्डहरू पाउनु भएको छ, इमेज अवार्ड, यता कालिका अवार्ड, हिट्स अवार्ड लगायतका अवार्डहरू नेपालमा गनिएका, औँलामा गनिएका होइन, नेपालमा उत्कृष्ट भनिएका अवार्डहरू प्राप्त गरिसक्नु भएको छ। यो नौलो होइन, तैपनि अब लोकदोहोरी कलाकारलाई लोकदोहोरी अवार्ड पाउँदा चाहिँ अलिकति खुसी मिल्नु पनि स्वाभाविक हो। तपाईँलाई चाहिँ कतिको खुसी लाग्यो?
खुसी छु म एकदमै। हुन त मैले यही अवार्ड अब छैटौँ संस्करणसम्म आउँदा योभन्दा अगाडि नै पाउँछु भन्ने आश त थियो। त्यो केही कुराहरू अब त्यो धेरै कुराहरूले अब त्यहाँ पनि प्राविधिक कुराहरू हुन्छन्, कहिले भोटिङमा पछि परिन्छ, कहिले गीत सङ्गीतमा गीत हिट भए पनि त्यहाँ केही कुराहरूले पछि पारेको हुन्छ होइन, कहिले भिजुअल राम्रो बनिरहेको हुन्न, कहिले खेल्ने भिजुअल राम्रो छ एकदम, केही कुरामा कमेन्ट छैन, तर हेर्दाखेरि मोडल खेल्ने चाहिँ मोडलको थुतु नै हेर्दाखेरि त्यस्तो मोडल जस्तो छैन।
कहिले भिजुअलाइजेसन
अब त्यस्तो मान्छे खेलाएको छ भने त्यो गीतले पनि होइन अब अवार्ड पाउने कुरो भएन। त्यसले गर्दाखेरि पनि होला कतिपय कुराहरूले नपुगेर मैले योभन्दा अगाडि पाएन। अहिले चाहिँ धेरै कुराहरूले सपोर्ट भयो भोटिङमा पनि।
कुन गीतबाट पाउनुभयो दाइ?
यो आदरणीय दाजु मिन्दर लामी दाईको नभन न नाइ नाइ भनेर भन्ने गीतले पाएको हो।
नभएन
अनि मैले यो गीत दाईलाई पनि मैले सम्झिन्छु यो गीतबाट। मैले हिजो अवार्ड पाएँ, मैले अवार्ड पाउँदाखेरि मिन्दर लामी दाईले पनि पाए जस्तो लागिरहेछ होइन। दाईले पनि धेरै सपोर्ट गर्नुहुन्छ मलाई, त्यसले गर्दा पनि मलाई एकदम हरेक कुरामा अब शिवदर्शन फिल्म्सबाट बजारमा आएको गीत नभन नाइ नाइ विष्णुमाझी दिदीले र मैले गाएको, पछिल्लो समयमा उहाँले र मैले गाएको गीत स्लो बिटको यही नै होला जस्तो लाग्छ, किनभने अगाडि त धेरै हिट भए।
एकदमै
अनि त्यसले गर्दा पनि सबै कुराले राम्रो भएर नै पायो जस्तो लाग्छ। खुसी छु एकदमै एकदमै। Thank you so much सबै मलाई भोट गर्ने सबै मेरा फ्यानहरू, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू अनि जुरी निर्णायक आयोजक टिम सबैलाई thank you so much.
भाउजूले भोट गर्नुभएको भन्नु
भोट गरेँ।
कतिसम्म खर्च गर्नुभयो? नढाँटी भन्नुहोस् त।
खर्च मेरो मोबाइलबाट मैले 100 भोट जति चाहिँ गरेँ दाइको नोमिनेसनमा परेपछि।
भनेपछि लगभग 1000 रुपियाँ होइन, 10,000 सिद्धो कि 100 भोटमा त?
10 होइन होइन, 6 रुपियाँ नै 1000 रुपियाँ जति हो कि।
ए होइन, 1000 रुपियाँ सिद्धो
यसो कहिलेकाहीँ बस्दा बिर्सिने रहेछ कि भोट गर्ने यसो बस्यो कि, अनि 100 भोट जति चाहिँ मैले गरेको हो मेरो मोबाइलबाट।
गर्नुभयो है। हुन त परिवारबाट सपोर्ट छ भनेर यहाँबाट नि बुझियो, मैले त्यही बुझ्न खोजेको थिएँ, भाउजूले सपोर्ट गर्नुभएको रहेछ रहेछ भनेर। तपाईँको प्रगति सायद नेपाली लोकसङ्गीतले पनि चाहेको छ र अझै पनि चाहन्छ, किनकि एउटा लोकसङ्गीतको खम्बा हो, हामीले जहिले पनि भन्ने गर्छौँ। खुमन अधिकारी लोकसङ्गीतको खम्बा हुँदाहुँदै पनि कहिलेकाहीँ खुमन अधिकारी कतिपय कुराहरूमा चाहेर होइन नचाहेर चुकिराखेको हुन्छ। यस्तै विविध कार्यक्रमहरूमा हामी दर्शकले चाहेको ठाउँमा नपुग्ने त्यो वातावरण पनि भइरहन्छ। कहिलेकाहीँ खुमन अधिकारीले आउनै मानेन भन्ने खालको गुनासोहरू पनि आउँछ नि, कारण के हो दाइ?
अब त्यसमा पनि केही प्राविधिक कुराहरू हुन्छन् होइन। अब हरेक कुराहरू सहज रूपमा लिन सकिन्छ भन्ने होइन। अब कतिपय कार्यक्रममा जान सबै कुरा रेडी छ, केही कुराहरूले पछि पारिरहेको हुन्छ। अनि कतिपय कार्यक्रममा अब हामीले चाहे अनुसारको सुविधा पाउँदैनौँ होइन, त्यो सुविधा पनि चाहियो। हामी गइसकेपछि हरेकले खुमन अधिकारी आउँछ भनेर हरेकले टिकट काटेर छिर्नु भएको हुन्छ भित्र। अनि आयोजक टिमले धेरै हाम्रो नाम बेचेर अनि धेरै दर्शकहरू बटुलेर आएको हुन्छ। त्यहाँनिर हामीलाई पनि त राम्रो हुनु पर्यो, त्यो अनुसारको हुनु पर्यो, हाम्रो रेट पनि पाउनु पर्यो होइन।
त्यो अनुसारको।
त्यो भयो र आयोजकले राम्रै रेस्पोन्स दिएको खण्डमा म गएको छु प्रोग्राममा र सहज हुनु पर्यो। हामी सहज वातावरणमा, कतिपय ठाउँमा एकदम टाढा छ, चिन्दै नचिनेको ठाउँ छ, अब कसले हामीलाई त्यहाँसम्म लाने एउटा माध्यम केही भयो भने मात्रै हो। त्यसै आफै एक्लै यसरी जान्छु भनेर चाहिँ होइन, एउटा बसमा चढेर जाने हो भने त्यो प्रोग्राम भेटाउन पनि नसकिने अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ चुकेको हुन्छु, किनभने त्यहाँ जान सक्दिनँ। तर राम्रो कार्यक्रमहरू र राम्रो रेस्पोन्स दिने, सबैले हामीलाई माया गर्ने, ल आइदिनुपर्छ भनेर हाम्रो पनि सुविधा अनुसारको हामीले खोजेको सुविधा आयोजकले दिनुभएको छ भने चाहिँ त्यो कार्यक्रम चाहिँ म मिस गरेको छैन।
अब अलिकति रमाइलो प्रसङ्गतर्फ लागौँ। विवाह त तपाईँहरूको प्रेम नै होला सायद, कि मागी हो दाइ?
अब मागी पनि हो होइन, मागेर प्रेम बस्यो
ए अरूको चाहिँ प्रेम बसेर माया माग्नुहुन्छ, तपाईँ चाहिँ मागेर प्रेम।
त्यही किनभने चिनजान गराइदिए नि अर्कै हाम्रै दाजुभाइ दाई हुनुहुन्थ्यो, अनि उहाँले चिनजान गराइदिनु भयो, यो केटी ठिक छ है तेरो लागि भनेर। त्यसपछि हाम्रो कुराकानी हुँदै गयो, एकअर्कामा बुझियो, बुझिसकेपछि ल यही केटीलाई नै माग्ने भनेर उहाँलाई नै ठिक छ केटी मागिदिनुहोस् भनेर लगाइदियो। भनेपछि के होला त यो?
ए मागे विवाहै भयो नि। तपाईँलाई मन पराउनु भयो अगाडि नै होइन? भाउजूले देख्नु भएको थियो दाइलाई तपाईँलाई माग्नुभन्दा अगाडि?
देखेको थिएँ नि गीतहरू दाइको एकदमै हिट थियो त्यति बेला दाइ।
प्रोग्राम मेरो प्रोग्रामहरूमा पनि धेरै
प्रोग्राममा मेरो स्कुलमा पनि दाइ जानुभएको थियो, मैले पढ्ने स्कुलमा दाइ जानुभएको थियो, त्यति बेला पनि देखेको थिएँ मैले।
कुन ठाउँ हो हजुर?
स्याङ्जा हो मेरो पुरानो चाहिँ मेरो स्याङ्जा नै हो।
एकै ठाउँ हो? भनेपछि दाइको घर र भाउजू घर एकै ठाउँ हो?
धेरै टाढा छैन, नजिक नजिकै छ। त्यो गाडीमा आधी घन्टा,
आधी घन्टा
ए भनेपछि गाडीमै विवाह गर्नुभयो कि डोली चढ्नु? होइन, मतलब भन्छ नि त, अब विवाह गरेर गाडीमा जाने भयो कि डोलीमा चढ्नु भयो?
गाडीमै बिहे
गाडी चढ्नु भयो?
होइन, गाडीमै हो जाने त,
गाडीमा जानुभयो।
गाडीमा आधी घन्टा लाग्छ।
गाडीमै जा,
ए जनता गाडीमा लिएर जानुभयो त्यसो।
गाडीमै हो।
पहिला सोच्नु भएको थियो खुमन अधिकारीसँग बिहे होला, यस्तो जिन्दगी चल्ला होइन, या कुनै सेलिब्रेटीसँग बिहे बा होला भनेर सोच्नु भएको थियो तपाईँले?
छैन, त्यस्तो कल्पना नै थिएन। त्यो दाइले अब हाम्रो पनि रिलेसन हुनुहुन्थ्यो उहाँको घरमा, अब त मेरो पनि घर भयो होइन, रिलेसन हुनुहुन्थ्यो। अनि दाइले चिनजान गराइदिइसकेपछि बल्ल यसो भन्ने भयो कि पहिले म सेलिब्रेटीसँगै बिहे गर्छु भन्ने त्यस्तो चाहिँ थिएन।
भनेपछि के हो, दाइको साली हो कि के हो? रिलेसन भनेपछि त के न के त हुनु पऱ्यो।
होइन रिले अब यस्तो हुन्छ,
मेरो मामा घर चाहिँ उहाँको घरभन्दा थोरै तल्लो गाउँ भनौँ न, एउटै उसमा
मामा घर। ए
हाम्रो एउटै गाउँमा मामा घर, उसको मामा घर थियो तल, अनि त्यहाँ पनि त्यसले गर्दा पनि हामीलाई सम्बन्ध गाँसिनलाई धेरै टाइम लागेन, किनभने होइन गाह्रो भएन भनौँ न, गाह्रो भएन।
मामा घर मेरो।
अनि त्यसपछि त्यस्तो घरैमा रिलेसन त होइन, अनि वरपर दायाँ बायाँ दाजुभाइमा रिलेसन। अनि अब हाम्रो एकजना हाम्रो गाउँकै दिदी हुनुहुन्छ, उसको माइतको नजिकै, अनि त्यताबाट पनि रिलेसन चाहिँ त्यताबाट पनि गाँसिएको हल्का फुल्का। अनि त्यस्तै त्यस्तै धेरै कुराले। अनि फेरि यो अब मैले पनि बुझ्नु पऱ्यो नि त यो केटी ठिक छ कि छैन मेरो लागि होइन भनेर बुझ्नको लागि मैले बुझ्दाखेरि हेरै त्यो केटीसँग तेरो फोन हुँदो रहेछ, चिनजान रहेछ, तर त्यो केटी चाहिँ ठिक छ है भनेर धेरैले वर्णन गर्नुहुन्थ्यो। मलाई पढाउने एकजना सरले पनि त्यो केटी ठिक छ है भनिदिने मतिर आएर, अनि उतिर गएर केटा ठिक छ है भनिदिनु हुँदो रहेछ होइन।
ए भनेपछि तपाईँलाई पढाउने सरबाटै विवाह भयो क्या?
त्यो उहाँले पनि वर्णन गर्नुभयो। अनि हाम्रै दाई हुनुहुन्छ सेउराम दाई भन्ने, सेउराम अधिकारी, हाम्रै दाजुभाइ, 13 दिने दाजुभाइ नै, उहाँले चाहिँ हो चिनजान गराएको फर्स्टमा चाहिँ स्याङ्जाको मालुङ्गा भन्ने ठाउँमा।
ल ठिक छ। अब भाउजूको विवाह भनौँ न, दाजु भाउजूको विवाह भइसकेपछि भाउजूलाई त्यो घरमा गइसकेपछि अब तपाईँको लागि त नौलो नै थियो पक्कै पनि, खुमन अधिकारी जति परिचित हुनुहुन्थ्यो त्यो परिचित घर थिएन। कहिलेकाहीँ एकदमै अप्ठ्यारो भएन? अब उहाँ सेलिब्रेटी फर्स्टमै अब त्यति बेला त एकदम पपुलरै भनिसक्नु भयो कि पपुलर भइसकेपछि अब विवाहमै विवाह गरेको भोलिपल्ट पर्सिपल्टै कार्यक्रम पऱ्यो होला दाइको, कहिलेकाहीँ अब एक्लै बस्नु पऱ्यो, अब नौलो ठाउँमा आफूलाई चिनेको मान्छे पनि हिँड्ने भयो भन्ने दुःख चाहिँ भएन?
होइन, त्यति बेला हामी चाहिँ कहिले मङ्सिरमा होला हाम्रो चिनजान भएको, त्यसपछि पुसमा हामी जेठमा आएर बिहे गऱ्यौँ होइन। त्यो बिचमा मैले बुवा आमा पनि मैले भेटिसकेँ, बुवा आमासँग पनि भेटघाट भइसकेको थियो हाम्रो होइन फ्यामिली रूपमा। अनि त्यसपछि त्यति गाह्रो भएन। फेरि दाइसँग म यतै आएँ नि त, एक हप्ता 10 दिन जति म घरमा बसेँ होला, त्यसपछि फेरि म दाइसँगै यता काठमाडौँ आइसकेँ, त्यति गाह्रो भएन।
त्यति गाह्रो भएन है। दाइलाई चाहिँ अब यो सबै चिजको 32 लक्षणकै बुहारी खोज्ने परिवार हुन्छन् होइन, दाइलाई बुवा मम्मीले भन्नुभएको होइन बुहारी 32 लक्षणकै रहेछ?
बिहे नहुँदै पनि मेरो बुवा आमासँग पनि चिनजान थियो।
चिनजान हो भेटघाट
अनि ठिक छ बुहारी, बुवा आमाले पनि स्वीकार्य हो पहिल्यैदेखि, बिहे नहुँदै नै ठिक छ भनेर स्वीकार्नु भएको हो। त्यसले गर्दाखेरि बिहे गरिसकेपछि कस्ती छ बुहारी भनेर सोध्नुपर्ने आवश्यकता भएन। त्यसले गर्दा लक्षण कि छ जस्तो लाग्छ है केटी चाहिँ, त्यही केटीलाई बिहे गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो बुवा आमा।
यो रूढिवादी परम्परा पनि हो, रूढिवादी होइन। विवाह अझ भन्नुपर्दाखेरि सन्तान जन्मिसकेपछि प्रगति हुन्छ, कोहीको कोहीको सन्तानले नै प्रगति गुमाउँछ, यस्ता खालका धेरै घटनाहरू घटिरहन्छ। जस्तो तपाईँको विवाहपछि प्रगति भयो या विवाह अगाडि नै प्रगति थियो?
मेरो त विवाह अगाडि नै हो प्रगति भएको होइन,
विवाहपछि चाहिँ प्रगति गुमिए त छैन नि त?
विवाह गुमेको होइन, विवाहपछि पनि सपोर्ट नै भयो। विवाहपछि यत्रो घरले छोरो जन्मियो, यो ठुलो प्रगति हो होइन होइन।
त्यो पनि एउटा प्रगति हो।
अनि परिवारको खुसी अलिक बढी भयो होइन विवाहपछि। पहिला मलाई गीत सङ्गीतमा धेरै प्रगति भए पनि मेरो व्यक्तिगत रूपमा धेरै कुराहरूमा असजिलो थियो, पछि विवाहपछि सजिलो भयो होइन। अनि अब बुवा आमाको चाहना पनि पुरा भयो, धेरै कुराले मलाई पछि म्यानेज हुँदै गयो होइन विवाहपछि। विवाह गीत सङ्गीतकै गीत गाउने क्रममा चाहिँ अगाडि प्रगति नभएर पछाडि भएको चाहिँ होइन, अगाडि नै प्रगति भएको हो। त्यसैलाई बिहेपछि पनि निरन्तरता नै भयो।
अब भाउजूलाई दाइले गाएको मनपर्ने गीत गाइदिनुपर्छ आज, दाइले पनि भाउजूले पनि, नजानी पनि फेरि
मनपर्ने नै गाउनु
अब मन नपरे नि गाउनुहोस् न त, ल दाइको गीत एउटा गाइदिनुहोस्।
एउटा गाउने ल, मैले मन्जु दिदीसँग गाएको गाउँ।
जुन मलाई सोध्नै पर्दैन आफूलाई जुन
म त स्पेसली गाउनु म अडियन्सै हो होइन, म गाउन चाहिँ आउँदैन।
त्यही त मैले अघि पनि भनिसकेँ, अब भाउजूको पनि स्वर सुनौँ न त। अब मोडल त बनाउनु नै भएन दाइले, गायिकासम्म बनाउन सक्नुहुन्छ कि भनेर सुन्न खोजेँ। अहिले त रामजी खानले पनि गायिका बनाइसक्नुभयो श्रीमतीलाई, प्राय गायक कलाकारहरूको श्रीमती गायिका बनिसक्नुभयो, त्यही भएर भाउजूको पनि स्वर सुनौँ।
होइन, उहाँले गाउन थाल्नुभयो भने चाहिँ म यसो बाहिर जानुपर्छ।
म चाहिँ घरकै गायिका,
सुनौ न तै पनि भाउजू, होइन जस्तो गाएन होइन जानुहुन्न, म समातेर राख्छु यता, तपाईँ गाउनुहोस् न।
त्यही भएर म नगाउने गरेँ कि दाइ बाहिर जाने। ल दाइसँगै होला कि
ल हुन्छ, तपाईँ सुरु गर्नुहोस् अनि दाइसँगै गाउने। ल
के अरे त्यो
अनि एक्लै गाउन दिउँ, पहिला एक्लै गाउन दिउँ।
एक्लै गाउनुहोस् ल भाउजू, अनि त्यही भने मैले
के अरे सिन्की साँधेर त्यसपछि के अरे भुल साँच्चीकै बिर्सेँ कि क्या, के अरे अब भनिदिनु न शब्द के अरे
होइन, अर्को आउने गाउँदा पनि हुन्छ।
भनिदिनु त शब्द। अरू जे गाउँदा नि हुन्छ, राम्रो गीत गाउनै पर्छ भने छैन, नराम्रो गीत गाउनु हुन्छ एकदम।
नराम्रो गाए पनि हुन्छ। ल त्यसो एउटै गीत हुन्छ कि ल फेरि यो निर्माया तिम्रो बोली त त्यति भन्दा आउँदैन।
ल ठिक छ, गायिका बन्ने लक्षण चाहिँ रहन्छ भाउजूको?
छैन छैन, त्यो त फिटिकै छैन, त्यो त सुन्ने मात्रै हो।
छैन, केही छैन पनि।
सुनेर चाहिँ यो उसको स्वर चाहिँ एकदम राम्रो, उसको नराम्रो भनेर एउटा
सुन्ने मात्र मन पराउने,
अडियन्स बन्न सक्ने
स्वर होइन, अडियन्स भएर पनि निहाल्न त्यसलाई त्यो निर्णायकमा ल कसले राम्रो गाउँछ भनेर जज नै राख्यो भने पनि नम्बरिङ राम्रो गर्छ होला जस्तो चाहिँ लाग्छ होइन, तर आफूले चाहिँ गाउन सक्दैन।
निर्णायकको रूपमा
एकदम सुनेर आनन्द लिन चाहिँ सक्ने हो, गाउन सक्दिनँ कि
भाउजू एउटा कुरा नढाँटी भन्नु न है, दाइसँग यति धेरै कलाकारहरूको नाम जोडिन्छ, अझै पनि जोडिन्छ, खुमन अधिकारीको यो जोडी, खुमन अधिकारीसँग योसँग खुमन अधिकारीको विवाह भयो, यति धेरै न्युजहरू आउँछ होइन। तर नभए पनि कि मिडियामा अहिले पनि कस्तो भने नाम जोडिसकेपछि चल्ने न्युज चल्नका लागि पनि चलाउनका लागि पनि त्यस्तो भइरहन्छ। कहिलेकाहीँ तपाईँ झुकिनु भएको छ कि छैन अर्को बिहे भयो भन्ने खालको घटनाहरू?
झुकिएको छैन। अब दाइ सुटिङमा त पोहोर साल होला एउटा सुशीला गौतम बहिनीसँग पञ्चे बाजा गीत आएको थियो, त्यति बेला खुमन अधिकारीको दोस्रो बिहे भनेर टाइटल आयो होइन। अनि म त अब के झुक्किनु, फेरि त्यति बेला मलाई नानीले पनि फोन गरेर ल मेरो लोकन्ती बस्न आउनु है भाउजू भन्नुभएको थियो होइन।
फेरि सुशीला उसको साथी,
मेरो साथी सुशीला बहिनी। अनि फेरि यहाँ मम्मी बिरामी भएर आउनुभएको थियो, म जान पाइनँ त्यति बेला। अनि साथीहरूले चाहिँ ल ल खुमनले त बिहे गर्नुभएछ नि, तिमी के गरिरहेछौ भनेर फोन गर्नुहुन्थ्यो कि त्यति बेला।
उसले भ्याएको भए फेरि अनि त्यही गीतमा ऊ लोकन्ती बस्न जाँदै थियो फेरि त्यही गीतमा।
तर मलाई चाहिँ त्यस्तो डाउट छैन कि म त्यति बेला जाने कुरा थियो त्यो थिएँ। अनि फेरि मम्मी घरबाट बिरामी भएर आएको कारणले गर्दा म जान सकिनँ त्यति बेला। मेरो साथीहरू चाहिँ कन्फ्युज भएर मलाई ल खुमनले त बिहे गर्नुभयो अरे तिमी कहाँ छौ यस्तो यस्तो, त्यति बेला अलिक बाहिर अडियन्सलाई तर फोन आएको आइ हुने कि फोन आएपछि त्यही गज चाहिँ त्यही हो भन्ने भयो।
जस एक हप्ता जति नै तपाईँलाई तनाव भयो।
अझै पनि गाउँतिर जाँदा चाहिँ खुमनले त बिहे गरेको नि अर्को है त्यो नानी छ नि राम्री चाहिँ होला भन्ने सुशीलालाई त्यो छ। मलाई चाहिँ त्यस्तो डाउट छैन,
छैन है, कहिलेकाहीँ शङ्का चाहिँ लाग्छ कि लाग्दैन? नढाँटी भन्नु त शङ्का लाग्ला नि त।
लाग्दैन मलाई। र मैले शङ्का नै छैन हामी दुइटा, उहाँले पनि मलाई कहिले शङ्का गर्ने होइन, मैले पनि उहाँलाई ल मैले डाउट गर्दिनँ, उहाँलाई सोद्धा हुन्छ, त्यसो शङ्का चाहिँ छैन।
हामी एकअर्कामा फेसबुक त एक्लै अर्काको हेर्दैनौँ, मतलबै लाग्दैन
र म जहाँ बाहिरै गए पनि दाइ बाहिरै हुँदा पनि म कहीँ छु भने त्यो कहाँ छौ कसकोमा छौ त्यो कहिल्यै डिटेल सोध्नुहुन्न कि दाइले, र मैले पनि दाइलाई त्यस्तरी सोध्दिनँ।
त्यो भनेपछि एकअर्कामा विश्वास छ
छ। किन विश्वास नभए अहिलेसम्म यो अवस्थासम्म आइन्थेन होला होइन। धेरै चरण पार गऱ्यौँ नि त बिहे गरिसकेपछि पनि, अनि विश्वासै नभएको भए यत्रो छोरो हुन्थेन होला होइन। अनि बिचमै खटपट हुन्थ्यो होला, बिचमै खटपट हुन्थ्यो होला।
भन्दा रिलेसनै राम्रो रिलेसन हुन्थेन।
धेरैको बिहेपछि पनि डिभोर्स भएको अवस्था पनि छ छन त होइन। तर त्यस्तो नै अवस्था आउला जस्तो मलाई लाग्दैन। हामी एकअर्कामा दृढ छ, अहिलेसम्म राम्रो छ।
भनेपछि तपाईँहरू बिचको डिप लभ छ।
परिवारमा एउटा कुरा के हुन्छ भने बुझ्नुपर्ने हुन्छ कि म त कतै स्टेजमा गएर कुनै केटीलाई अँगालो हालेर गीत गाउनु पर्ने हुन्छ होइन, त्यसलाई बुढी नै बनाउनु पर्ने हुन्छ। एकैछिन गीतमा त उसलाई बुढी नै भन्नु पऱ्यो नि, उसले बुढी तिमीलाई बुढी बनाउँछु, एउटा छोरो पाउन छ तिमीसँग होइन, ए आज सँगै बसौँ होइन, आज जाउँ घुम्न, डेटिङ जाउँ, हरेक कुराहरू भन्नुपर्ने हुन्छ नि। त्यसलाई नै रियल सोच्यो भने त अनि त्यो नै बुझेको भएन नि त होइन। त्यसलाई त्यो चाहिँ व्यवसाय हो उसको भन्ने सोच्नु पऱ्यो नि।
हुन्छ दाइ, एउटा गीत गाउनु पर्यो। अब हामीले धेरै कुराकानी गऱ्यौँ, तपाईँका अधिकांश दोहोरी गीतहरू पपुलर नै छ। अब आएकै खुमनको लगभग 9-10 लाख 9-10 लाख त कटेकै हुन्छ। अब तपाईँले कुन गीत गाउनुहुन्छ?
अब कुन गीत गाऊँ त? पुरानो
पुरानो गाउन, मलाई पुरानो मनपर्छ दाइका सबै गीत।
कुन गाइदिउँ? हे कहाँ छौ सानो, के गर्दै बसेछौ कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि थियो रे, भेटाइ हुन्न होला र।
दाइले यस्तै गीतहरू गाउनुहुन्छ, प्राय वेदनात्मक गीतहरू मात्रै गाउनुहुन्छ। अनि कतिले एउटै शङ्का गर्नुहुन्छ, खुमन अधिकारीको चाहिँ प्रेमिकाले छाड्यो होला त्यसकारण पनि यस्ता गीतहरू गाए भन्ने खालका धेरै हुन्छ नि कमेन्टहरूमा त्यस्तै आएर हुन्छ कि। भाउजूलाई चाहिँ कहिलेकाहीँ लागेन मभन्दा पहिला कोही थियो कि खुमनको भन्ने?
अहिलेसम्म त्यस्तो शङ्कै छैन, अब म नआउँदैको कुरा छैन।
होइन, गर्लफ्रेन्ड त थियो कि भन्ने हुन्छ नि त।
खोइ लाग्यो अब थियो भने पनि सक्यो, अब अहिले छैन भने सकियो कि थियो, उहाँलाई नै थाहा होला बिहेभन्दा अगाडि त।
दाइ थियो कि थिएन पहिला?
मेरो गर्लफ्रेन्ड केटी साथी त धेरै थिए।
त्यो भन्दा नि अझ त्यो भन्दा नि यसो हुन्छ नि, योसँग चाहिँ मेरो प्रेम बसेको थियो भन्ने कतिको हुन्छ नि, प्रेम बसेर छुट्ने स्पेसल थिएन।
केटी त्यस्तो स्पेसली थिएन
तपाईँलाई मन पराउनु त धेरै थियो होला
भयो जस्तो लाग्छ। मलाई मन पराउने थिए होलान् कतिपय ठाउँमा। अब तँलाई मन पराउँछु बिहे गर्छु भन्ने चाहिँ थिए, धेरै थिए। तँलाई मनपर्छ, तँ एकदम मलाई मनपर्छ, मसँग बिहे गर्नुपर्छ भन्ने चाहिँ धेरै थिए। तँलाई पाइनँ भने म जे पनि गर्न सक्छु भन्ने पनि थिए, झुन्डिएर मर्छु भन्ने पनि थिए, आत्महत्या गर्छु भन्ने पनि थिए, तँलाई फसाउँछु कुनै हालतमा तँलाई फसाएर छोड्छु भन्ने पनि थिए।
है?
तर त्यो चाहिँ एकदम वान साइड मात्रै।
डर लागेन कहिलेकाहीँ?
किन डर लाग्नु, आफू नबिराउनु नडराउनु भन्छन् नि होइन। म त्यस्तो हिसाबले अगाडि बढिनँ, म त्यस्तो हिसाबले सोच्दा पनि सोचिनँ, त्यसले गर्दा मलाई डर पनि लागेन।
डर पनि लागेन है। बाबुलाई गीत गाउन आउँछ? बाबाको कुन गीत गाउन आउँछ?
ल गाइसो ल, ल गाइसो त ल।
ल गाइसु त। ल बाबाको एउटा गीत गाइसु।
ल कुन आउँछ अरे छोरा?
कुन गीत गाउनु,
ल गाइसु त।
हजुर
खै त गाएको
कुन गीत गाउन आउँछ छोरालाई भन त?
जिनको प्यान्ट होला कि बाबुलाई? हो हो
हो?
कुन हो?
हो, जिनको प्यान्ट हो।
दिनको पानी
ल गाइसु त
ल गाइसु, ल थोरै गाइसु त।
बाबासँग।
बाबासँग ल
ल ल ल सँगै
बाबासँगै गाउँ है, ल बाबासँग।
लगाइदेऊ ल।
ल लगाइदेऊ
हजुर पनि।
ल। जिनको पाइन्ट च्यातिए फेरि टालम्ला, खर्चालु स्वास्नी परे क्यारी पालम्ला।
फेरि खसालो
उसले छोराले गाउने त्यही हो उसलाई।
यही मनपर्छ उसलाई।
ए भनेपछि अलिकति बच्चालाई पनि जोडिएको कुरा, परिवारलाई पनि जोडिएको गीत थियो, त्यही भएर नि होला होइन।
फेरि गाउने
फेरि गाउँछु
ल हजुर मात्र गाइसु अब।
जता ल जता
ल, गाइसु ल।
दिनको पानी च्यातिए फेरि टालौँला, खचालो स्वास्नी परी क्याली पारौँला।
हजुरको लभ परेको छ छैन स्कुलमा?
होइन।
हजुरको लभ परेको छ छैन स्कुलमा? छ?
साथीलाई माया गर्छु अरे स्कुलमा।
हजुरको गर्लफ्रेन्ड छ कि छैन स्कुलमा?
स्कुलमा को को साथी होइसिन्छ अरे? ल
भन्छ त।
को साथी?
तिम्रो साथीहरूको नाम भन न।
श्रीषा।
श्रीषा हो?
श्रीषा
श्रीसा।
ए हो र। ल भनेपछि हजुरले गर्लफ्रेन्ड बनाइसक्नु भयो।
साथी बनाउनु भयो हो?
ए ल ल। अहिलेको बच्चाहरू त सानैदेखि एकदमै ट्यालेन्ट हुन्छन् नै होइन, र पनि खुमन अधिकारीको छोरा एकदम ट्यालेन्ट छ भन्ने कुराहरू बाहिर बाहिर पनि सुनिन्छ कि, त्यही कारण पनि होला सायद।
उसले हार्मोनियम पनि बजाउँछ,
हो, पुरै बजाउँछ?
हावा दिएर चाहिँ बजाउँछु।
सारेगामा गर्छ।
ए भनेपछि पछि गायक बन्ने लक्षण पनि देख्नु भएको छ, बिरो थाम्ने बाबुको?
अब के हुन्छ थाहा छैन उसको गायन भन्दा मलाई अरू नै म इन्जिनियर बन्न चाहन्छु, पाइलट बन्न चाहन्छु भन्ने सोख छ यति सानैदेखि। बाबा म पाइलट भएँ भने तपाईँ विदेश जाँदाखेरि मैले उडाएर लाने तपाईँलाई, मैले चलाउँछु त्यो प्लेन चाहिँ मैले चलाउँछु भन्छ है कहिलेकाहीँ। अब त्यसले गर्दाखेरि अलि गायकभन्दा अरू पेसामा लाग्ने हो कि जस्तो पनि लाग्छ। तर अब बाउ गायक भएपछि केही गुण त सरिहाल्छ, सर्ने नै होला।
सरिहाल्छ।
अब सानो मैले गीतै गाइरहन्छु, मैले हार्मोनियम बजाइरहन्छु होइन, मैले एकदम घरमा साधना गरिरहन्छु होइन, मैले रियाजहरू गर्छु घरमा।
फेरि घरमा बस्यो गीत गाएको गाई बाउ होइन।
गर्दाखेरि उसलाई त्यो त मैले पनि गर्छु भनेर कहिलेकाहीँ आउँछ, सिक्छ, सा रे ग म प ध नि सा गर्न थाल्छ। आएर आएर म आफै बजाउँछु बाबु छोडिदिन्छु भन्छ होइन, त्यसपछि आफै पनि बजाउँछ पुरा।
तपाईँ अझै पनि साधना गर्नुहुन्छ है बिहान बिहान?
गर्छु नि, मलाई फुर्सद हुँदा रेकर्डिङ प्रोग्रामहरू नपरेको ग्याप भएको बेलामा त घरमा गर्छु म।
पछिल्लो समय मेलोडी बनाउने कलाकारहरू भनौँ न, नयाँ कलाकारहरू भनौँ या पुराना कलाकार भनौँ, पहिला पनि त्यो त थियो नै होला, खोजेर ल्याउँथे पहिला बरु। अहिले गुनगुनाउने बाटोमा गुनगुनाउँदा गुनगुनाउँदै गुनगुनाउने त्यो प्रचलनले गीत बनाउँछन्। खुमन अधिकारी भनेपछि हार्मोनियममा बसेरै लय बनाउने गर्नुहुन्छ,
हो, त्यो अब त्यो गुनगुनाउँदै पनि कहिलेकाहीँ राम्रो मेलोडी त बन्छ होइन, तर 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 त्यसलाई अझै राम्रो राम्रो भयो कि भएन भनेर एकचोटि हार्मोनियममा चाहिँ बस्छु म, बस्छु।
तैपनि त्यो प्रोफेसनल त भएन नि, बस्नुपर्छ है, त्यो आवश्यकता पनि छ दाइ।
आवश्यकता छ जस्तो पनि लाग्छ, किनभने त्यसलाई माझ्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, त्यो भनेको मेहनत हो। म आफूले हार्मोनियम बजाउने हुँदा कस्तो सुनिन्छ त भनेर बजाएर त्यसपछि फेरि मोबाइलमा रेकर्ड गरेर राम्रो सुनियो भने ल ठिक छ, मलाई मन पऱ्यो यो गीत राम्रो होला भनेर चाहिँ सुरु गर्छु। कहिलेकाहीँ बेसरी नै राम्रो लागेका गीतहरू पनि नचलेको अवस्था पनि हुन्छ होइन, त्यो नपत्याउने गीतहरू चलिदिएका हुन्छन्, त्यो भन्न सकिँदैन।
हुन्छ, भाउजूलाई थाहा छ नि त है, दाइले सबैभन्दा मन चाहिँ के पराउनुहुन्छ खानेकुरामा?
खानेकुरामा दाइलाई अचारहरू यस्तो अलि भेराइटी चाहिन्छ। दाइलाई अचारहरू चाहिँ धेरै मन पराउने, मासुहरूभन्दा पनि अझै धेरै अचारको आइटम चाहिँ दाइलाई धेरै मनपर्छ।
ढिँडोहरू खानुहुन्छ कि हुन्न? गाउँले छोरा हो, तै पनि कहिलेकाहीँ त बच्चामा त खाइन्न नि त होइन, रिसाएर हिँड्न।
पहिला खाइएन बच्चामा, अहिले चाहिँ खाइन्छ, अहिले चाहिँ खाइन्छ।
अहिले खाइन्छ।
बच्चामा चाहिँ जानिएन, गाउँमा चाहिँ म ढिँडो भन्ने नै खासै जानिएन नै भनौँ न, अब खाइएन, मैले चाहिँ खाँदै खाएन। तर काठमाडौँ आएपछि अहिले पछिल्लो समयमा चाहिँ ढिँडोको लत बसिएको छ। कहिलेकाहीँ चाहिँ स्पेसली कोही मान्छे आउँछ, ल आज ढिँडो खाने है घरमा भन्ने हुन्छ।
ढिँडो खाने स्पेसल।
स्पेसल त्यो ढिँडो खाने चाहिँ हाम्रो स्पेसल डे हो
तपाईँ पण्डितकै छोरा है?
होइन।
यो नाक लामो भयो भने पण्डित
तर पण्डितकै छोरा होइन, पण्डितहरू चाहिँ हाम्रोमा पूजा गराउन आउँछन्।
आउनुहुन्छ भनेपछि त्यहाँसम्मको पण्डित चाहिँ हो होइन?
पण्डितहरू चाहिँ हाम्रो घरमा हामीले केही पूजा गराउनु पर्यो भने पण्डितलाई बोलाउनु पर्छ।
पर्छ है, जे होस् त्यहाँ हुन्छ नि त्यो बेलामा पण्डितहरूले चाहिँ बढी चामलकै भात मात्रै खान्छन् रे कि, अनि त्यो कारण पनि मैले राखेँ
होइन, चामलकै भात खाएँ भनेको होइन, मैले मकैको भात पनि खान्थेँ होइन। तर ढिँडो चाहिँ खास त्यो हाम्रो गाउँमा त्यस्तो सबैले ढिँडो खाने भन्ने चलन चाहिँ थिएन के, थिएन।
थिएन है।
बरु आँटो खाने के, मकैको च्याख्लाको खाने, अनि कोदोको चाहिँ रोटी खाने, मकैहरूको रोटी अनि त्यो च्याख्लाको आँटो भनिन्थ्यो गाउँमा, च्याख्लाको भात त्यो बनाएर खाइन्थ्यो।
मकै च्याख्ला बनाएर
तर ढिँडो नै भनेर चाहिँ खासै खाइएन खासै गाउँमा चाहिँ।
छैन है,
अब यहाँ आएपछि के हो ढिँडो बनाउन, मलाई एकदम फापरको ढिँडो मनपर्छ, हामीले फापरको ढिँडो चाहिँ खान्छौँ।
खानुहुन्छ। दाइ कहिले रोको रिसाएको भन न, रोको त के कुरा हुनु, रिसाएको आजसम्म देखाएको छैन, जहिले पनि हँसिलो मुख होइन।
म त्यो त म त रिस त एकदम रिसा चाहिँ हो फेरि म, एकदमै।
रिसा हो? मैले चाहिँ कहिले देखाएको भाउजू भन्नु
ए यता सोध्नु यता।
रिसलाई त एक नम्बरै हो होइन, झ्याप्प रिसाइहाल्ने, फेरि फेरि उतिखेरै हुने हो। रिसाउनलाई त दाइ त रिसाउने हो।
रिसमा झगडा परेको छैन?
अब दाइको मन नपर्ने, त्यो दाइलाई के मन नपर्ने बानी मेरो दाइको चाहिँ त्यति हो कि छिटो रिसाउने, कि छिटो रिसाउने त्यस्तै छ।
छिटो रिसाएर कहिले काहीँ कुट्टाइ पिटाइ खानु भएको छ कि भाउजू?
ए त्यस्तो चाहिँ छैन, त्यो कुटाइ चाहिँ खाएको छैन, छैन छैन छैन, कुटाइ त छैन त्यस्तो।
छैन है, आजसम्म छुनु भएको छैन
यसो केमा रिसिनुहुन्छ भने उहाँ चाहिँ हल्का त्यत्तिकै आफूलाई के चित्त बुझेन भने झ्याप्प रिसाउने, फेरि त्यो रिसाइरहने होइन, छोड्ने, त्यसलाई छोडिदिइहाल्ने कि त्यस्तो बानी छ।
लामो समय रिसाउनु चाहिँ हुन्न, प्रेसर हाई छ क्या दाइ?
त्यस्तो रिसाएर
प्रेसर हाई छैन, लो नै छ बरु, ठिकै छ प्रेसर त होइन। तर रिस चाहिँ किन किन मलाई छिट्टो उठ्छ। बाहिर पनि कुनै मान्छेहरूले मलाई केही कुरामा यसो सामान्यतया अलि डोमिनेट गरे जस्तो होइन, अलि हेप्या जस्तो लाग्यो भने चाहिँ तैँले मलाई हेप्या जस्तो पख भनेर प्रतिकार गरिहाल्ने कि।
अलिक बढी सिरियस मात्र कुरा भयो आज, अब अलिकति रमाइलो पनि गरौँ त होइन। अब हुन त प्रेम विवाह भएन, अब तैपनि तपाईँ र भाउजूको प्रेम विवाह नै भएको थियो भने या प्रेम बसेको थियो भने अब कसरी आज भाउजूलाई आफ्नो बनाउनुहुन्छ? दाइले आज भाउजूलाई प्रेम प्रस्ताव राख्ने, भाउजूले नमान्ने अनि बारम्बार दाइको प्रस्ताव,
ए के गर्ने रे, प्रेम प्रस्ताव राख्ने
प्रेम प्रस्ताव राख्ने,
खै पहिला त राख्नु होला,
भनेपछि एक्टिङ गर्नु पर्यो।
एक्टिङै गर्नु पऱ्यो नि अब।
मैले चाहिँ नमानेको।
तपाईँ चाहिँ नमान्ने, अब तपाईँको नाक लामो छ, यो नाक पहिला घटाउनु।
तैपनि मेरो जत्रो बनाउनु भन्ने पऱ्यो भाउजूको होइन?
मेरो झन्
उसको पनि ठुलै छ।
तैपनि दाइको भन्दा सानो छ नि त, बाबुको पनि ठुलो रहेछ नाक त।
अब कसरी प्रेम प्रस्ताव राख्यो त? प्रसङ्गमा पो आउँथ्यो त। त्यति
तैपनि धेरै समय पछाडि
बेला भेट्दाखेरि के भन्थेँ मैले सुरुमा?
भेट हुन्थ्यो? भेट चाहिँ
भेट त हुन्थ्यो।
भेट हुन्थ्यो।
विवाहभन्दा अगाडि पनि भेट भयो, घुम्न पनि जानुभयो?
कतिचोटि भयो, कति
मङ्सिर 6-7 महिना
डेटिङ गइयो नि, कति गइयो डेटिङ त।
कहाँ बढी घुमाउनु भयो भाउजू?
भेट्न आउनुहुन्थ्यो दाइ, कलेजमा भेट्न आउनुहुन्थ्यो।
कलेजमै?
कलेजमा पुरै मास्क लाएर आउनुहुन्थ्यो। म टिचिङ गर्थेँ, स्कुलमा आउनुभयो एकचोटि।
ए ए ए
अनि मेरो स्टुडेन्टहरू ल खुमन अधिकारी आयो म्यामलाई भेट्न, शिल्पा म्यामलाई भनेर त्यहाँ तहल्का मचिएको थियो एकचोटि चाहिँ।
उसले टिचिङ गर्ने स्कुलमा पनि अल स्टुडेन्टलाई थाहा थियो कि अनि खुमन अधिकारीको शिल्पा म्यामसँग लभ छ भन्ने होइन।
ए अँ म्यामसँग
त्यसपछि उसले कलेज पढ्नेमा कलेजमा जान्थेँ म, उसको साथीहरूले थाहा पाउँथे होइन, ऊ खुमन अधिकारी आयो भन्थे कि।
कलेजमा समेत भेट्न जानुहुन्थ्यो भनेपछि।
म त कहीँ छोडिनँ।
मैले चाहिँ एकचोटि है साथीलाई लिएर आएको कि, दुर्गा भन्ने मेरो साथी थियो, उसलाई लिएर आएको भेट्न आउँदा उहाँले त फकाइ पुलाइ गरेर उसलाई पठाइदिनु भएछ कि। र त्यति बेलाको त्यो भ्यालेन्टाइन डे थियो है, त्यति बेला गिफ्ट लिएर जानुभएको थियो, कुर्ता अनि चुडी के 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 गिफ्ट लिएर जानुभएको थियो उहाँले। त्यति बेला एकदम रमाइलो भयो।
किन पठाउनु भयो त अनि साथीलाई राख्दा के अप्ठ्यारो भयो?
होइन, उसको अगाडि गर्लफ्रेन्डसँग कुरा गर्नु त गाह्रै हुन्छ नि होइन, त्यही पनि भ्यालेन्टाइनको थिएँ होइन।
ल त्यसो भए त्यही भ्यालेन्टाइन डेको दिनमा राख्नु भएको प्रस्ताव, प्रेम प्रस्ताव के के राख्नु भएको थियो आज भयो?
भ्यालेन्टाइन प्रेम प्रस्ताव होइन, त्यति बेलासम्म हाम्रो प्रेम बसिसकेको थियो होइन,
तैपनि प्लानिङ थियो होला नि त, अब विवाह हुने बित्तिकै बच्चा जन्माउने
हामी लभमा फसिसकेका थियौँ होइन। त्यसपछि मैले भ्यालेन्टाइन डेको दिन
त्यति बेला उहाँले पनि साथी लिएर जानुभएको थियो होला त्यति बेला, हो नि राजन।
के साथी पनि अर्को साथी?
मैले साथी लगेको, साथीलाई चाहिँ त 1-1.5 घन्टा चाहिँ बाहिरै गएर बस,
साथी लिएर जानुभएको थियो उहाँले पनि। गफ।
म उसँग एकछिन गफ गर्छु, त चाहिँ उतै बाहिर गएर बस, उता गएर चिया खाँदै गर भने एकछिन गफ गरियो। मैले लगेको गिफ्ट दिएँ। त्यसपछि एकैछिन माया प्रेमका कुरा भए होइन। अनि माया प्रेमका कुरा भइसकेपछि पछि त्यसपछि छुट्टियो। छुट्टिँदाखेरि फेरि नरमाइलो लाग्यो अरे क्या त्यति बेला। अब त्यस्तो हुन्छ, हुँदो रहेछ भनौँ न। अब
भर्खर भर्खरको लभ त्यस्तो हो।
मलाई लिएर आएर मैले टिचिङ गर्ने स्कुलमा छोडिदिनु भयो होला उहाँले होइन। म त सरासर गइहालेँ, उहाँले त एकछिन चियाइरहनु भएको थियो कि।
ए
अनि त्यसो छुट्टियौँ हामी।
दुःख लागेन भ्यालेन्टाइन डे जस्तो दिनमा?
दुःख त लाग्यो त, लाग्यो नि, लाग्नु त किन। अनि
सँगै बसौँ बसौँ जस्तो लागेको थियो होला। अब हिँड्नु पर्यो।
अहिले चाहिँ भ्यालेन्टाइन डे स्पेसल हुन्छ भन्दा दाइ तपाईँको लागि?
अहिले खासै बाहिर पनि बनाइएन कि र अरू पनि होइन।
मैले सुनेको त दाइले ढाँट्नु भएको छ भाउजू होइन, दाइको त लगभग लगभग 6-7वटा त गर्लफ्रेन्ड छ बाहिर पनि, तपाईँलाई सब ढाँट्ने थाहा चाहिँ छैन।
थाहा छैन, हजुरले भनेर बल्ल पो थाहा पाएँ। आज बवाल होला जस्तो छ घरमा।
दाइ अब सधैँ लुकाएर राख्ने कि के हो? भाउजूलाई पनि त भन्नु पऱ्यो नि त।
होइन, त्यो बाहिरका कुरा त पोल नखोलिदेऊ क्या तिमीले होइन, किन पोल खोलिदिनुला, त्यो कहिले काहीँ भइहाल्छ बाहिर।
भइहाल्छ के हो त, कहिले काहीँ हुन्छ नि त गर्लफ्रेन्ड त।
खै कहिलेकाहीँ हो नि त्यसो छोड्ने होला कि, ठिकै छ, घरमा आउँदा हुँदैन।
ए हो, घरमा नल्याए हुन्छ है,
हुन्छ।
भनेपछि तपाईँलाई छुटकारा रहेछ।
घरमा आउँदा पवित्र आयो हुन्छ कि
अहिले अपवित्र भएपछि चाहिँ कसरी पवित्र भयो तपाईँ?
होइन, त्यस्तो हुन्न, बाहिर पनि अपवित्र हुन्न, किनकि म आफै मेरो मन पवित्र छ है।
होइन ए हजुर
त्यसले गर्दाखेरि म चाहिँ के सोच्छु भने साथीहरू धेरै हुन्छन्, हेलो हाई गरिन्छ, तर कसरी लिने भन्ने कुरा हो। कहिलेकाहीँ यसो भेटघाट अनि हाई हेलो हुँदा हुँदै अब उसैसँग लभ नै गर्नुपर्छ भन्ने मान्यता चाहिँ होइन कि उनीसँग नजिक हुनु पनि हरेक उसँग असल साथी बनाएर पनि त नजिक हुन सकिन्छ, तर होइन गर्लफ्रेन्ड नै बनाउनुपर्छ,
छैन है भन्ने चाहिँ भएन।
उसँग लभमै फस्नुपर्छ भन्ने त होइन नि त होइन। तर साथी हुनको लागि हरेक माध्यमहरू छन्, तर आफू त्यो साथी पनि कस्तो साथी, कसैले आजभोलि केटाहरूले अलि राम्री केटी देख्यो भने अलि नेगेटिभ सेन्सले हेरिहाले हुन्छन् कतिपयले होइन, तर म चाहिँ त्यस्तो नेगेटिभले हेरिनँ क्या, किनभने साथी हेलो हाई, अब मलाई यही गीत सङ्गीतमा लागेका हरेक केटी साथीहरूसँग नजिक छु म, तर उनीहरू मेरा साथी जस्ट जिस्किने, बोल्ने, हाँस्ने, ए मुखले मजाले बोल्ने, हाँस्ने, लभ गर्ने भन्ने हरेक कुराहरू हुन्छ, तर व्यवहारमा त्यस्तो हुँदैन।
है। ल ठिक छ, अब अन्तिममा पनि छ, मैले राखेको प्रश्नको उत्तर त भन्दा नि मैले राखेको प्रस्ताव त पुरा गर्नु पर्दैन।
के अरे
अब हजुरलाई प्रेम प्रस्ताव राख्नु पर्यो, अब जसरी पनि राख्नु पर्यो, बिहे भए पनि मागेरै गरे पनि राख्नु पर्यो।
भ्यालेन्टाइन डेको दिन होइन, पहिलोचोटि भेट्दैछु, मैले गिफ्ट लिएर जाँदैछु।
पहिलोचोटि भेट्नुभयो भाउजूलाई,
गिफ्टै होला।
गिफ्ट बाबु त सम्झिनु भएको तर अब
ऊ त अहिलेको गिफ्ट भयो होइन, पछिको।
अहिले
अनि पहिलेको गिफ्ट जे लिएर गएँ, यसरी गएँ होइन, टक्क उसलाई भेटेँ होइन।
उसलाई हेरेर भन्नुहोस्,
त्यसपछि अनि भेटियो, भेट्ने बित्तिकै चाहिँ फर्स्टमा हग गर्न गएँ क्या म, हग गर्न गएँ होला होइन। त्यसपछि ह्याप्पी भ्यालेन्टाइन डे भनेर दिएँ होइन। कति माया लाग्छ कालीको, लास्टमा अरू केही नजानेको अरे होइन, पुरै कालीको कति माया लाग्छ, ल भ्यालेन्टाइनको तिमीलाई special gift I love you भनेर चाहिँ दिएँ होला जस्तो लाग्छ। त्यही चाहिँ रिपिट गरेँ,
त्यो पनि बिर्सेँ है,
कस्तो लाग्छ अरे अझै।
त्यो चाहिँ रिपिट गरेँ, बिर्सियो नि त अब 5 वर्ष भइसक्यो होइन, त्यसले गर्दा बिर्सियो।
बिर्सिनु है। त निकै अन्तिममा भए पनि हामीले एकदमै रमाइलो पनि गऱ्यौँ र धेरै सङ्घर्षका कुराहरू जोड्नु त थियो, तर अब धेरै कुरा गर्दै जाँदाखेरि त्यो सङ्घर्ष जोडिएको पनि छ। गीत सङ्गीत नै सङ्घर्ष हो र जीवन नै सङ्घर्ष हो। यो सङ्घर्षको जिन्दगीहरूलाई अगाडि बढाइराख्नु भएको छ, यस्तै प्रगति यस्तै उन्नति भएको देखिराख्नु भयो।
Thank you so much. तपाईँहरू सबैजनाले माया गर्नुभएको छ, सम्पूर्ण दर्शक श्रोताहरू, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँले माया गरेर नै खुमन अधिकारी भएको हो। यस्तै मायाको खाँचो छ, माया गर्दै गर्नुहोला। मैले गाएका हरेक गीतलाई एकचोटि भए पनि क्लिक गरेर सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। त्यस्तै गरी तपाईँहरू सम्पूर्ण परिवार laligurans.com पनि हृदयदेखि thank you so much.
भाउजूलाई पनि धन्यवाद, बाबुलाई पनि thank you.
धन्यवाद बाबु, Thank you भन्ने छु।
Thank you.